हेलो एभ्रिवान, र आज हामी चाहिँ एरोमेटिक अल्डिहाइड एन्ड किटोनका इम्पोर्टेन्ट अनि पास्ट इयर क्वेसन्सहरू डिस्कस गर्न गइरहेका छौँ। र यसमा चाहिँ हामीले पहिला पढ्नुपर्ने कन्टेन्टहरू के के छ त्यो हेर्छौँ। एरोमेटिक अल्डिहाइड एन्ड किटोन भन्ने छ। एरोमेटिक अल्डिहाइड भन्ने बित्तिकै हाम्रो बेन्जल्डिहाइड भयो है, बेन्जल्डिहाइड। र एरोमेटिक किटोन भन्ने बित्तिकै हाम्रो यसरी COCH3 है, यसलाई भन्छ एसिटोफेनोन र बेन्जल्डिहाइड चाहिँ हामीले पढ्छौँ मेनली चाहिँ। र प्रिपेरेसनमा हेऱ्यो भने बेन्जल्डिहाइड बनाउने टलिनबाट र अर्को एसिटोफेनोन बनाउने फ्रम बेन्जिन, बेन्जिनलाई एसाइलेसन गरेर हामीले यो एसिटोफेनोन बनाउन सक्छौँ। र त्यस्तै गरेर हामीले प्रोपर्टिज अफ बेन्जल्डिहाइडमा चाहिँ मेनली चाहिँ हाम्रो नेम रियाक्सनहरूमा पर्किन कन्डेन्सेसन रियाक्सन अनि बेन्जोइन कन्डेन्सेसन अनि क्यानिन्जारोज रियाक्सन जुन हामीले एलिफेटिक अल्डिहाइडमा पनि पढेको, र त्यसपछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ जुन बेन्जल्डिहाइडको चाहिँ हाम्रो मेटा सब्स्टिट्युटेड प्रोडक्ट बन्छ त्यो चाहिँ हामीले पढ्नु पर्यो। र यति कन्टेन्टहरू कभर गरिसकेपछि हामीले बल्ल ओल्ड is गोल्डमा भएका क्वेसन्सहरू चाहिँ डिस्कस गर्नेछौँ। र फर्स्टमा चाहिँ हामीलाई give a proper chemical reaction for the preparation of benzaldehyde बनाउनु भनिरहेको छ। हामीलाई बेन्जल्डिहाइड बनाउनु भन्यो, कहाँबाट भन्दाखेरि from benzyl chloride. Benzyl alcohol भनेको हाम्रो यसरी हामीलाई बेन्जाइल भनेको चाहिँ हामीले यसरी CH2Cl गर्नु पर्यो, बेन्जाइल हो है। अनि बेन्जोइल भनेको भए COCl गर्थ्यौँ हामीले, बेन्जाइल भनेको चाहिँ यसलाई चाहिँ हामीले पहिला बेन्जाइल अल्कोहलमा लैजाने है। हामीले यसलाई एक्वेस केओएच राख्यो भने सिएलको ठाउँमा चाहिँ ओएच आउने भयो, यसरी बेन्जाइल अल्कोहल बनाउने है। यो भनेको बेन्जाइल ग्रुप बनाउने र बेन्जाइल अल्कोहललाई चाहिँ जस्ट के गरिदिने, अक्सिडेसन गरिदिने। हामीले HNO3 use गर्न सक्छौँ, कङ्क HNO3 as oxidising एजेन्टको रूपमा। यो चाहिँ अक्सिडाइज भएर हाम्रो के भन्छ यसरी CHO चाहिँ भन्छ। र यदि हामीलाई यसमै हाम्रो बेन्जोइल क्लोराइड भनेको भए त हामीले जस्ट बेन्जोइल भनेपछि हामीले यसरी COCl लेख्नुपर्छ है। बेन्जाइल भनेपछि यो CH2Cl हुन्छ भनेर याद गर्ने। बेन्जोइलवाला भएको भए हाम्रो बेन्जोइल क्लोराइड सोधेको भए यसमा सायद बेन्जोइल पनि आउन सक्छ, बेन्जाइल आयो भने माथिको लेखिदिने, बेन्जोइलमा त हामीले जस्ट के गरिदिने H2PdBS भयो है। लिन्डलार्ड क्याटलिस्ट युज गरेर हाम्रो Rosenmund reduction H2PdBS4 poison with सल्फरवाला reaction गरेर यहाँबाट एच र सिएल निकाल्ने, एचसिएल भयो प्लस हाम्रो मेन प्रोडक्ट त के बन्यो यसरी यो सिओसँग चाहिँ एउटा एच आयो, जस्तो हाइड्रोजनको एउटा एच र सिएल, एचसिएल आउट भयो, अर्को बाँकी भनेको यसरी सिएच है। हामीलाई जुन सोधेको छ त्यो गरिदिने। हामीलाई मेन चाहिँ बढी यो बेन्जोइलबाट सोधिरहेको हुन्छ। अर्को हाम्रो टलिन छ, टलिनबाट बनाउनु पर्यो बेन्जल्डिहाइड है। टलिन भनेको this methyl benzene भयो, मिथाइल बेन्जिनलाई जस्ट के गरिदिने भन्दाखेरि अक्सिडेसन गरिदिने युजिङ हामीले के गर्छौँ cerium oxide in acidic medium गर्छौँ। यो के हुन्छ यसरी कन्ट्रोल अक्सिडेसन भएर यो सिएचओमा जान्छ यसरी है। अनि बाँकी चाहिँ हाम्रो के भन्छ यसरी वाटर बन्ने भयो र यसरी बेन्जल्डिहाइड बनेको हामीले रियाक्सन देखाइदिनु पर्यो। त्यसै हामीलाई क्वेसन टूमा सोधेको छ कन्भर्ट बेन्जल्डिहाइड इन्टु टलिन भनिरहेको छ। अब जस्तो बेन्जल्डिहाइडबाट चाहिँ टलिन बनाउनु पर्यो, अघि हामीले टलिनबाट बेन्जल्डिहाइड बनाएको थियो। जस्तो बेन्जल्डिहाइड भनेको यसरी सिएचओ अल्डिहाइड ग्रुपमा आउनु पर्यो बेन्जिनमा, यसलाई चाहिँ हामीले टलिनमा लानु पर्यो। जस्तो यसलाई हामीले के गर्न सक्छौँ रिडक्सन गरिदिन सक्छौँ। सो अल्डिहाइडलाई हामीले हाइड्रोकार्बनमा लैजाने भनेको के हो रिडक्सन गर्ने। रिडक्सन पनि हामीले के गर्न सक्छौँ यो सिओ ग्रुपलाई CH2मा लानु पर्यो भनेको यसमा हामीले जस्ट क्लेमेन्सन रिडक्सन गर्न सक्ने भयो, जसमा ZnHg अनि कङ्क एचसिएल राख्दाखेरि हाम्रो यो यहाँ चाहिँ यसरी यो सिओ ग्रुप चाहिँ CH2मा चाहिँ रिड्युस हुन्छ र यो CH2 र एच भएर यसरी CH3 भन्छ, यसरी टलिन बन्यो। साइड प्रोडक्टमा चाहिँ हाम्रो के आइरहेछ H2 आइरहेछ। यसरी हामीले एक स्टेपमा टलिनलाई बेन्जल्डिहाइड बनाउन सक्छौँ सेरियम अक्साइड। जस्तो बेन्जल्डिहाइडलाई रिडक्सन गरेपछि टलिन बन्यो, टलिनलाई अक्सिडेसन गरेपछि हाम्रो के बन्यो बेन्जल्डिहाइड बन्यो। यसमा हामीले CeO2H+ use गरेको थियौँ, त्यही भएर हामीलाई जुन पनि सोध्न सक्ने भयो। र अर्को चाहिँ हामीलाई सिनामिक एसिडमा कन्भर्ट गर्न भनेको छ। सिनामिक एसिडमा लैजाने भनेको चाहिँ जुन हाम्रो बेन्जल्डिहाइड छ यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि ट्रिट गर्छौँ कुनै एउटा एसिड एनहाइड्राइडसँग ट्रिट गर्छौँ। Acid anhydride having at least one चाहिँ अल्फा हाइड्रोजन हुनुपर्छ, जस्तो CH3CO O CO CH3 छ यसरी। यो भनेको हाम्रो एसिटिक एनहाइड्राइड भयो, यसमा अल्फा हाइड्रोजन छ। अल्फा हाइड्रोजन भएको एसिड एनहाइड्राइडलाई बेन्जल्डिहाइड जस्तो एरोमेटिक अल्डिहाइडको लागि हुन्छ। एरोमेटिक अल्डिहाइड लाइक बेन्जल्डिहाइडलाई जब हामीले acid anhydride like this ethanoic अथवा एसिटिक एनहाइड्राइडसँग चाहिँ ट्रिट गर्छौँ र in the presence of the salt of the same के हुन्छ कार्बोक्सिलिक, जुन कार्बोक्सिलिक एसिडको एनहाइड्राइड हो त्यसकै सल्ट भनेको जस्तो हाम्रो एसिटिक एसिडबाट आएको एनहाइड्राइड हो, त्यही भएर एसिटिक सोडियम एसिटेटको प्रेजेन्समा चाहिँ यसलाई ट्रिट गर्दाखेरि सिनामिक एसिड बन्ने हो कि। जस्तो सिनामिक एसिड हामीले कसरी बनाउँछ भन्दाखेरि यसरी पहिला यो लेख्ने। सिनामिक एसिडमा चाहिँ के गर्छ भन्दाखेरि जस्तो हामीले यहाँबाट CH3 छ, यहाँबाट दुईवटा हाइड्रोजन निकाल्ने है, दुईवटा हाइड्रोजन निकाल्ने, H2 भयो, यहाँबाट O निकाल्ने यसरी। अब के बाँकी रह्यो माथि? CH छ अनि यहाँ डबल बोन्ड बाँकी छ। यहाँ के बाँकी भयो? दुईवटा एच गएपछि CH मात्र बाँकी भयो। अनि हाम्रो CO जुन हामीले वाटर निकालेको छ, वाटरको चाहिँ हामीले यसरी एच र ओएचमा टुक्राउने हाइड्रोलाइसिस गरे जस्तो गरेर अनि ओएच पार्ट चाहिँ यसरी लैजाने, यसलाई हामीले सिनामिक एसिड भन्छ। जुन हाम्रो बाँकी पार्ट के थियो भन्दाखेरि यति बाँकी रहेको छ, यसमा चाहिँ एच लगेर राखिदिने यसरी, प्लस CH3 COOH हुने भयो, ओसँग यति ओसँग लगेर एच राखिदिने। अनि के भन्यो अर्को चाहिँ हाम्रो एसिटिक एसिड अथवा इथानोइक एसिड भन्यो। यसरी इथानोइक एसिड प्लस यसलाई चाहिँ हाम्रो सिनामिक एसिड भन्छ अथवा यसलाई चाहिँ अल्फा बिटा है, alpha comma beta unsaturated acid पनि भनिरहन्छ है, अनस्याचुरेटेड एसिड जसको इक्जाम्पल चाहिँ हाम्रो सिनामिक एसिड भयो भन्छ। र यो रियाक्सनलाई चाहिँ हाम्रो के भन्छ भन्दाखेरि पर्किन कन्डेन्सेसन रियाक्सन लेख भनेर हामीलाई नामबाट पनि सोध्छ अथवा बेन्जल्डिहाइडबाट कसरी सिनामिक एसिड बनाउने भनेर पनि सोध्छ। त्यही भएर पर्किन रियाक्सनको हामीले डिस्क्राइब गर्नु पर्यो भने when aromatic aldehyde like benzaldehyde is treated with acid anhydride having at least one के हुनु पर्यो अल्फा हाइड्रोजन। यो यहीँबाट यसरी हाइड्रोजन निस्केर अघि हामीले वाटर निकालेको थियो नि, त्यही भएर अल्फा हाइड्रोजन चाहिँ हाम्रो हुनु पर्यो। र इन प्रेजेन्स अफ त्यही एसिडबाट बनेको सल्ट चाहिँ को प्रेजेन्समा चाहिँ हामीले यसलाई ट्रिट गर्दाखेरि अल्फा बिटा अनस्याचुरेटेड एसिड बन्दो रहेछ। त्यसैले हामीले पर्किन कन्डेन्सेसन रियाक्सन भन्छौँ भनेर बुझ्नु पर्यो है। त्यसै गरी हामीलाई थ्रीमा सोधेको छ for the following hypothetical reaction भनेर। एबाट बी बनिरहेको छ, बीबाट सी बनिरहेको छ, सीबाट डी बनिरहेको रहेछ। र compound A is unsaturated aliphatic hydrocarbon and compound B can be obtained by reduction of chlorobenzene with hydrogen in presence of nickel aluminium alkali भन्यो। र त्यसपछि on oxidation of C with CO2 H plus gives D as a aromatic aldehyde. अनि use suitable reagent and condition in the reaction 1 and 2 and identify ABC given proper chemical reaction भनिरहेको छ। जस्तो हामीले के बुझ्नु पर्यो भन्दाखेरि ए भनेको चाहिँ अनस्याचुरेटेड एलिफेटिक हाइड्रोकार्बन रहेछ, बी बनाएको छ रिडक्सन अफ क्लोरोबेन्जिनबाट है। जस्तो क्लोरोबेन्जिन छ हामीसँग, क्लोरोबेन्जिनलाई रिडक्सन गरेको छ युजिङ हाम्रो के हो nickel aluminium in presence of alkali, दुईवटा हाइड्रोजन जान्छ अनि हाम्रो के हुन्छ एचसिएल आउट हुने अनि हाम्रो एच त्यहाँ गएर बेन्जिन बन्ने भनेपछि हाम्रो बी should be के हुनु पर्यो बेन्जिन भन्नु पर्यो। बी भनेको बेन्जिन रहेछ भने ए भनेको के हुनु पर्यो अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको हाम्रो यही के हुनु पर्यो इथाइन हुनु पर्यो कि। जस्तो हाम्रो CH triple one CH छ, यसलाई चाहिँ हामीले रेड हट आइरन ट्युबमा चाहिँ यसलाई हिट गर्दाखेरि के भन्ने यसरी तिनवटा मोलिक्युल अफ this ethyne चाहिँ पोलिमराइज भएर हाम्रो के भन्ने हो बेन्जिन बन्ने हो। त्यही भएर this A should be के हुनु पर्यो इथाइन हुनु पर्यो है। अनस्याचुरेटेड पनि छ अनि एलिफेटिक हाइड्रोकार्बन नि छ। बी भनेको हाम्रो बेन्जिन बन्यो, किन भन्दाखेरि क्लोरोबेन्जिनलाई चाहिँ हामीले रिडक्सन गर्दाखेरि बेन्जिन बन्ने हो। हामीले रियाक्सन 1 र 2 लेख्न सकिहाल्यो। रियाक्सन 1 भनेको के भयो पोलिमराइजेसन रियाक्सन अफ इथाइन, जहाँ चाहिँ हामीले रेड हट आइरन ट्युबमा हिट गर्छ। त्यसै गरी रियाक्सन 2 भनेको के हुनु पर्यो बीलाई चाहिँ सीमा लगेको छ। र त्यसपछि हामीलाई भनेको छ on oxidation of C with CO2 gives D as aromatic aldehyde भनेको छ। सीलाई चाहिँ CO2H+ cerium oxide in acidic मिडियममा oxidation गर्दाखेरि एरोमेटिक अल्डिहाइड भनेपछि बेन्जल्डिहाइड बनिरहेछ है, सिएचओ बनिरहेछ भनेपछि सी should be के हुनु पर्यो हाम्रो टलिन हुनु पर्यो कि। C should be toluene. टलिनलाई हामीले CO2H+ राख्दाखेरि के भन्ने हो यसरी बेन्जल्डिहाइड बन्ने हो है। त्यही भएर हाम्रो सी भन्ने के हुनु पर्यो भन्दाखेरि टलिन हुनु पर्यो।
डी should be के हुनु पर्यो भन्दाखेरि बेन्जल्डिहाइड हुनु पर्यो, बेन्जल्डिहाइड हुनु पर्यो। र हाम्रो के भनिरहेछ भन्दाखेरि बीलाई चाहिँ रियाक्सन टू गरेर सी बनाइरहेछ। बी भनेको हाम्रो बेन्जिन भयो है, बेन्जिनलाई चाहिँ सी बनाइरहेछ, सी भनेको हाम्रो टलिन भयो। जस्तो बेन्जिनलाई के गर्यो भने टलिन बन्छ भन्दाखेरि जस्ट के गरिदिने हामीले फ्रेडल क्राफ्ट अल्काइलेसन गरिदिने, CH3Cl AlCl3 राखेर, अनि हाम्रो के भन्छ टलिन बन्छ। त्यही भएर हामीले रियाक्सन वान भनेको के रहेछ, यो भयो इथाइनबाट बेन्जिन बनाएको। रियाक्सन टू के रहेछ, बेन्जिनबाट मिथाइल बेन्जिन अथवा टलिन बनाएको रहेछ, रियाक्सन टू लेखिदिनु पर्यो। अनि सी र डी हामीले पत्ता लगायो है। यसरी हामीले सबै कन्डिसन पनि लेख्यो, प्रोपर रियाक्सन पनि लेख्यो, अनि नाम पनि हामीले लेखिदिनु पर्यो। ए भनेको के भयो, बी भनेको के भयो, सी र डी भनेको के भयो, त्यसरी लेखिदिनु पर्यो है। त्यसै गरी हामीलाई फोरमा सोधेछ given example of each of the following reaction भन्छ। पर्किन कन्डेन्सेसन अघि हामीले देखाइसक्यो। पर्किन कन्डेन्सेसन भनेको के हो, बेन्ज अल्डिहाइड्सलाई हामीले acid anhydride in presence of the salt of the same carboxylic एसिडबाट हामीले अल्फा बिटा अनस्याचुरेटेड एसिड अथवा हामीले सिनामिक एसिड बनाएको रियाक्सन लेखिदिनु पर्यो। त्यसै गरी हामीलाई फाइभमा सोधेको छ consider the following reaction sequence भन्यो। C6H5CH3 छ है। जस्तो C6H5 भनेको हाम्रो फिनाइल ग्रुप, फिनाइल ग्रुपमा CH3 आएछ, यसरी टलिन भयो है। टलिनलाई TOULEN, टलिनलाई एक्स राख्दाखेरि के भनिरहेछ, C6H5CH भनेको हाम्रो बेन्जल्डिहाइड भनिरहेछ। भनेपछि यक्स should be हाम्रो के हुनु पर्यो, cerium oxide in presence of H+ हुनु पर्यो। यसलाई अल्कोहलिक केसिएन राखेको छ है। अब यो अल्कोहलिक केसिएन राखेपछि हाम्रो बेन्जोइन कन्डेन्सेसन रियाक्सन हुन्छ, जुन हामीले अगाडि पनि गरेको थियो। बेन्जोइन कन्डेन्सेसनमा के हुन्छ, यसरी दुईटा मोलिक्युल अफ this बेन्जल्डिहाइड के हुन्छ हाम्रो, जस्तो हामीले यसलाई सजिलोको लागि सिएचएस लेखौँ है, अर्को हाम्रो सिएचओ छ है। अल्कोहलिक केसिएनको प्रेजेन्समा चाहिँ हाम्रो के हुन्छ, यसरी यो एच चाहिँ यो ओसँग लैजाने अनि कन्डेन्स गराउने, अनि हामीले बनाउँदाखेरि यसरी बनाएको थियो है। जस्तै हामीसँग के छ यहाँ एउटा यो बेन्जिन राख्यो, अनि हाम्रो सी डबल वान ओ छ, अनि यसलाई लगेर चाहिँ हामीले यो ओमा चाहिँ राखिदिने, यसरी यो ओएच भयो यसरी है, अनि एच भयो, अनि यससँग अर्को जोडिएको छ यसरी फिनाइल ग्रुप जोडिएको छ है। यसलाई चाहिँ हामीले के भन्छ, बेन्जोइन भन्छ है, बेन्जोइन भन्छ। र यो रियाक्सनलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि बेन्जोइन कन्डेन्सेसन रियाक्सन भनिन्छ। यो चाहिँ हामीले नेम रियाक्सनबाट पनि सोधिरहेको हुन्छ। र त्यसपछि चाहिँ हाम्रो आइडेन्टिफाई the compound be भन्यो, बी भनेको बेन्जोइन भयो। र what product is obtained when C6H5CHO is subjected to Clemmensen reduction, जुन हामीले अघि नै गरेको थियो। C6H5CHO भनेको हाम्रो बेन्जल्डिहाइड, र बेन्जल्डिहाइड जुन छ बेन्जल्डिहाइडलाई क्लेमेन्सन रिडक्सन गर्छौँ भनेको के हो हाम्रो ZnHg अनि कङ्क HCl है राख्यो भने यो सिओ ग्रुप केमा टुक्रिन्छ, केमा रिड्युस हुन्छ, CH2मा। यो CH2 र एच मिलेर अनि CH3 बन्छ, which is हाम्रो टलिन अथवा मिथाइल बेन्जिन भयो, सँगसँगै हाम्रो वाटर बन्यो। यसरी हामीले देखाइदिनु पर्यो है। त्यसै गरी हामीलाई सिक्समा सोधेछ what happens when benzaldehyde is treated with conc NaOH solution भन्ने छ। जस्तो हामीले यो अल्डिहाइड बेन्जल्डिहाइड भनेको यो चाहिँ क्यानिन्जारोज रियाक्सनमा जाने हो कि, जहाँ चाहिँ हामीले कङ्क HNO3 यसरी कङ्क NaOH राख्दाखेरि जस्तो यो बेन्जल्डिहाइड जस्तो अल्डिहाइड जहाँ चाहिँ हाम्रो अल्फा हाइड्रोजन हुँदैन तिनीहरू चाहिँ के हुन्छ, कङ्क एनएचएसको प्रेजेन्समा चाहिँ यो सेल्फ अक्सिडेसन एन्ड रिडक्सनमा जान्छ। जस्तो अक्सिडेसन भयो भने अल्डिहाइड अक्सिडेसन भएपछि के भन्छ हाम्रो COOH बन्छ है, कार्बोक्सिलिक एसिड बन्ने हो है। यसरी कार्बोक्सिलिक एसिड देखाउँदै नि हुन्छ, मतलब sodium salt of carboxylic acid देखाउँदै नि हुन्छ। र अर्को चाहिँ के हुन्छ, रिड्युस हुन्छ, रिड्युस भएर अल्कोहल बन्छ, प्राइमेरी अल्कोहल, अनि अक्सिडेसन भएर कार्बोक्सिलिक एसिड बन्छ। यो रियाक्सनलाई चाहिँ हामीले के भन्छ, क्यानिन्जारोज रियाक्सन भन्छ। यो रियाक्सन कसले सो गर्छ, जसमा चाहिँ अल्फा हाइड्रोजन हुँदैन है, यहाँ चाहिँ हाइड्रोजन छैन। जस्तो हामीले HCHO भनेको थियो, यहाँ अल्फा हाइड्रोजन अल्फा कार्बन नै छैन, यो यहाँ चाहिँ यसरी कार्बन भएको भए जस्तो CH3CHO चाहिँ इथानल भएको भए यहाँ चाहिँ अल्फा हाइड्रोजन छ। अल्फा हाइड्रोजन भन्ने के भन्दाखेरि यो फङ्सनल ग्रुपदेखि साइडको कार्बन, त्यो कार्बनमा भएको हाइड्रोजनलाई हामीले अल्फा हाइड्रोजन भन्छ। यहाँ हेऱ्यो भने यो साइडको कार्बनमा चाहिँ हाइड्रोजन छैन कि, त्यही भएर यहाँ के हुन्छ, बेन्जल्डिहाइड पनि क्यानिन्जारोज रियाक्सनमा गएर सेल्फ अक्सिडेसन र रिडक्सन हुन्छ in presence of conc NaOH to give this benzoic acid है। अक्सिडेसन भएर बेन्जोइक एसिड बन्छ भने रिड्युस भएर चाहिँ बेन्जाइल अल्कोहल बन्छ र यो रियाक्सनलाई चाहिँ हामीले के भन्छ? क्यानिन्जारोस रियाक्सन भन्छ। अब हाइड्राजिन भनेछ, हाइड्राजिनको त हामीले अल्डिहाइड किटोनमा अगाडि पनि सिकिसकेको छ। जस्तो हामीले बेन्ज अल्डिहाइड छ, बेन्ज अल्डिहाइडलाई हामीले यसरी सजिलोको लागि यसरी लेखेको थियो, यतापट्टि एच लेखेको थियो है। अनि हाइड्राजिन भनेको के हो हाम्रो? NH2 NH2, जसलाई हामीले H2NNH2 लेखेको थियो। यसबाट हामीले वाटर निकाल्न सजिलो हुन्छ भनेर यसरी गराएको थियो H2, अनि लगेर चाहिँ यसरी कन्डेन्स गरिदिने है। अनि हाम्रो के हुन्छ यसरी CH अनि डबल बोन्ड NNH2 है। जहिले नि हाइड्राजिनबाट के भन्छ हाम्रो हाइड्राजोन बन्छ र यो केबाट आएको? यो बेन्जल्डिहाइडबाट आएको भएर बेन्जल्डिहाइड अनि हाइड्राजोन बन्छ भनेर हामीले यसरी लेखिदिनु पर्यो है। त्यसै गरी सेभेनमा दिएको छ हामीलाई, how does benzaldehyde reacts with conc NaOH? त्यही रियाक्सन भयो हाम्रो क्यानिन्जारोज रियाक्सन। अनि एसिडिक एनहाइड्राइड भनिरहेछ। एसिडिक एनहाइड्राइड भनेको त्यही अघिको हाम्रो पर्किन कन्डेन्सेसन रियाक्सन लेखिदिनु पर्यो है। र एटमा सोधेछ, what happens when benzaldehyde is heated with LiAlH? अनि बेन्जल्डिहाइडलाई हामीले जस्ट रिडक्सन गरिदिउँ। बेन्ज अल्डिहाइड छ, अल्डिहाइडलाई रिडक्सन गर्ने in presence of LiAlH4 भनेको प्राइमरी अल्कोहल बन्नु पर्यो। भनेपछि हाम्रो के भन्छ यसरी CH2OH, त्यही अघिको बेन्जाइल अल्कोहल बन्ने भयो। र acetic anhydride in presence of sodium acetate भन्ने बित्तिकै कुन रियाक्सन भयो? सेम योवाला रियाक्सन भयो। पर्किन कन्डेन्सेसन गराएर हामीले अल्फा बिटा अनसेचुरेटेड एसिड देखाइदिनु पर्यो है। र नाइनमा सोधेको छ हामीलाई, give an example of Perkin condensation reaction, same repeat भयो। Give example of each of the following benzoin condensation, अघिको जस्तो बेन्जोइन बनाउनु पर्यो इन प्रेजेन्स अफ हाम्रो अल्कोहोलिक केसिएन याद गर्ने। Write an example of each of the following Perkin condensation, same question चाहिँ हाम्रो रिपिट भइरहेको छ है। र नेक्स्टमा हामीलाई सोधेछ, what action takes place when benzaldehyde is heated with ethanoic anhydride in presence of sodium ethanoate? Same Perkin condensation आयो। What happens when benzaldehyde is reflux with alcoholic KCN? हाम्रो बेन्जोइन कन्डेन्सेसन रियाक्सन है। बढी यो दुइटा रिपिट भइरहेको छ। अब अर्को हाम्रो 14मा सोधेछ, identify ABCD in the following reaction भनेछ। जस्तो ABCD छ, Compound D when reacted with zinc amalgam in presence of acid give toluene भन्ने छ। भनेपछि डी should be के हुनु पर्यो भन्दाखेरि जस्तो डीलाई चाहिँ हाम्रो जिङ्क एमाल्गमसँग है, ZnHg अनि कङ्क एचसिएलसँग राख्दाखेरि टलिन बनिरहेछ है। टलिन बनिरहेछ भनेपछि हाम्रो डी should be त के हुनु पर्यो? This बेन्जल्डिहाइड हुनु पर्यो कि। भनेपछि डी भनेको बेन्जल्डिहाइड रहेछ, डी भनेको बेन्जल्डिहाइड रहेछ। बेन्जल्डिहाइडलाई हामीले रिडक्सन, क्लेमेन्सन रिडक्सन गरेर हाम्रो के गरिरहेछ यसरी सिओ ग्रुप चाहिँ CH2मा चाहिँ CH2मा रिड्युस भयो अनि CH2 रिएच भएर CH3 बन्यो। भनेपछि अब डीको हेल्पबाट हामीले सी पत्ता लगाउने कि जस्तो सीमा चाहिँ CO2H+ राख्दाखेरि डी बन्नेछ। डी भनेको के हो? बेन्जल्डिहाइड हो। भनेपछि सी should be के हुनु पर्यो भन्दाखेरि टलिन हुनु पर्यो। टलिनलाई CO2H+ राख्दाखेरि, अक्सिडाइजेसन गर्दाखेरि हाम्रो के भन्छ? बेन्जल्डिहाइड। भनेको सी भनेको टलिन है। अब सीको हेल्पबाट हामीले बी पत्ता लगाउँछौँ, जहाँ चाहिँ के हुन्छ, बीलाई CH3Cl AlCl3 Friedel Craft alkylation गरिरहेछ, सी बन्नेछ। सी भनेको के छ हाम्रो? टलिन छ। भनेपछि बी should be के हुनु पर्यो? बेन्जिन। बेन्जिनलाई हाम्रो के गर्छौँ हामीले? अल्काइलेसन गर्छौँ। CH3Cl AlCl3मा राख्दाखेरि हाम्रो के भन्ने? टलिन बन्नु भयो। भनेपछि बी should be के हुनु पर्यो? बेन्जिन हुनु पर्यो यसरी है। अब बीको हेल्पबाट हामीले ए पत्ता लगाउँछौँ, जहाँ चाहिँ हाम्रो एलाई चाहिँ ZN hit गरे जिङ्क डस्टसँग राख्दाखेरि बेन्जिन बनिरहेछ। भनेपछि हाम्रो के हुनु पर्यो? ए should be के हुनु पर्यो? फेनोल हुनु पर्यो है। फेनोलमा हामीले जिङ्क डस्ट राखेर हिट गऱ्यौँ भने के भन्छ? बेन्जिन बन्छ। भनेपछि ए भनेको हाम्रो के हुनु पर्यो? फेनोल हुनु पर्यो भनेर यसरी हाम्रो एबिसिडी पत्ता लगाएको हामीले यसरी देखाइदिनु पर्यो है। त्यसै गरी 15मा सोधेको छ हामीलाई, identify ABCD in the following भनेको छ। जस्तो सोडियम बेन्जोएट भन्यो है। सोडियम बेन्जोएट भनेको हाम्रो के भयो यसरी? सोडियम बेन्जोएट यसरी COONA राख्ने, यसरी सोडियम बेन्जोएट भयो। यसमा चाहिँ हाम्रो NaOH CaO राखेर हिट गरिरहेको छ। सोडा लाइम डिकार्बोजाइलेसन हुन्छ। यहाँबाट चाहिँ यसरी हाम्रो Na2CO3 out हुने हो यसरी।
Na2CO3 out हुँदाखेरि के भयो हाम्रो यहाँ? बेन्जिन भन्यो कि। भनेपछि हाम्रो ए भनेको के हुनु पर्यो? बेन्जिन भयो, बेन्जिन भयो, त्यो भनेको ए भन्यो। र बेन्जिनलाई अब के गरिरहेछ? CH3Cl अनि AlCl3सँग राखेर हिट गरेछ, फ्रिडल क्राफ्ट अल्काइलेसन गरेर हाम्रो के भन्ने हो? टलिन बन्ने भयो। भनेपछि बी should be हाम्रो के हुनु पर्यो? टलिन हुनु पर्यो। अब बीलाई के गरिरहेछ फेरि? कन्ट्रोल अक्सिडेसन गरेछ, CO2H+। के बन्यो हाम्रो भन्दाखेरि सिएचओ बेन्जल्डिहाइड बन्यो। भनेपछि सी should be बेन्जल्डिहाइड भनेर लेख्नु पर्यो हामीले। र सीलाई हाम्रो के गरेछ? Acetic anhydride, acetic anhydride sodium acetate भनेको हाम्रो कुन रियाक्सन हो फेरि? पर्किन कन्डेन्सेसन रियाक्सन हो, जहाँ चाहिँ हाम्रो डी भनेको के हुनु पर्यो? This cinnamic acid हुनु पर्यो। सिनामिक एसिड सिम्पली हामीले यसरी बनाइदिने, सिएच डबल बोन्ड सिएच अनि सिओओएच भनेर हामीले सिनामिक एसिड लेखिदिनु पर्यो हाम्रो है। हामीले यसरी कम्प्लिट रियाक्सन लेखेपछि हाम्रो के भयो? 4 मार्क्स चाहिँ यसरी आउने भयो है। र 16मा हामीलाई सोधेछ identify the major products A B C D भनेर सोध्यो। The compound D undergoes Clemmensen reduction to give toluene भनेपछि डी भनेको हाम्रो के हुनु पर्यो? बेन्जल्डिहाइड हुनु पर्यो। अगाडि देखिरहेछ हाम्रो है। जस्तो सिएचओ छ, यसलाई क्लेमेन्सन रिडक्सन गर्यो, ZnHg HCl राख्दाखेरि के भयो? टलिन बन्ने हो। यसरी टलिन बन्यो, CH3 बनिरहेछ, टलिन बनिरहेछ। भनेपछि हाम्रो डी should be के हुनु पर्यो? बेन्जल्डिहाइड हुनु पर्यो। अब डीको हेल्पबाट हामीले सी पत्ता लगाउँछौँ। सीलाई चाहिँ CO2H+ गर्दाखेरि के बनिरहेछ? This बेन्जल्डिहाइड बनिरहेछ भने सी should be के हुनु पर्यो? दिस फेरि के हुनु पर्यो भन्दाखेरि टलिन हुनु पर्यो है। टलिनलाई यसरी कन्ट्रोल अक्सिडेसन गर्दाखेरि बेन्जल्डिहाइड बन्यो। त्यही भएर सी भनेको टलिन भयो, टलिन भयो। अब सीको हेल्पबाट हामीले के पत्ता लगाउँछौँ? बी पत्ता लगाउँछौँ है। बीबाट चाहिँ हाम्रो के बनिरहेछ? सी। सी भनेको फेरि के छ हाम्रो? टलिन बनिरहेछ। टलिन बन्दाखेरि चाहिँ यसमा हाम्रो के राखेको छ? CH3Br Na अनि ड्राई इथर। यो रियाक्सन भनेको हाम्रो कुन रियाक्सन हो भन्दाखेरि वुड्स फिटिक रियाक्सन। किन हाम्रो एउटा त एरोमेटिक ग्रुप आएको छ, एरोमेटिक र एलिफेटिक हेलोअल्केन बिचको रियाक्सनलाई चाहिँ हामीले के भन्छ? इन प्रेजेन्स अफ सोडियमलाई चाहिँ त्यसलाई हामी चाहिँ वुड्स फिटिक रियाक्सन भन्छ। अनि चाहिँ ए should be के हुनु पर्यो भन्दाखेरि हेलो एरिन हुनु पर्यो। हेलो एरिनमा यहाँ सियुसिएल राखेको छ, यसमा क्लोरोबेन्जिन गर्नु पर्यो। क्लोरोबेन्जिनमा हामीले यसरी CH3Br in presence of एनएसँग treat गर्दाखेरि के हुन्छ? यसरी यहाँको दुईवटा एनएले एउटा एनए र बिआर, यसरी एनएबिआर, अर्को एनए र सिएल, एनएसिएल आउट हुन्छ। अनि हाम्रो बन्छ यसरी। यहाँ चाहिँ के जाने भयो यसमा भन्दाखेरि CH3 जान्छ। यो भनेको हाम्रो टलिन बन्यो। यसरी वुड्स फिटिक रियाक्सनबाट एरोमेटिक हाइड्रोकार्बन बनिरहेछ। अनि चाहिँ हाम्रो के भयो? बी should be chloro benzene बन्नु पर्यो। त्यसपछि हाम्रो के भनिरहेछ? एलाई चाहिँ सियुसिएल एससिएल राखेर हाम्रो के बनिरहेछ? क्लोरोबेन्जिन बनिरहेछ। भनेपछि ए should be के हुनु पर्यो हाम्रो भन्दाखेरि बिडिसी हुनु पर्यो कि। जस्तो बेन्जिन डाइजोनियम क्लोराइड जुन हाम्रो छ N double one NCl, यसलाई चाहिँ हामीले CuCl in presence of HCl राख्दाखेरि हाम्रो के भन्छ यसरी? यसलाई हामीले स्यान्डमेयर रियाक्सन भनेर पनि पढेको थियो क्लोरोबेन्जिनमा प्रिपेरेसनमा। यसरी चाहिँ यो भनेको हाम्रो के हुने भयो? बेन्जिन डाइजोनियम क्लोराइड हुने भयो भनेर हामीले लेखिदिनु पर्यो है। र 17मा नि यस्तै सोधिरहेछ, जस्तो एबिसिडी पत्ता लगाउनु पर्यो हामीले। Compound D gives methyl benzene when treated with alcoholic KOH and hydrazine भनेको, जस्तो अल्कोहोलिक केओएच र हाइड्राजिन भनेको वुल्फ किस्नर रिडक्सन हो। वुल्फ किस्नर रिडक्सनमा नि के हुन्छ? सेम क्लेमेन्सन रिडक्सनमा जस्तै हुन्छ। त्यही भएर डी भनेको हाम्रो के हुनु पर्यो? बेन्जल्डिहाइड हुनु पर्यो। सी भनेको मिथाइल बेन्जिन हुनु पर्यो। बी भनेको बेन्जिन हुनु पर्यो। ए भनेको फेनोल हुनु पर्यो। सेम त्यस्तै एउटै खालको क्वेसन रिपिट भइरहेको छ है। त्यही भएर हामीले सबैलाई यसरी डिस्कस गरिरहनु परेन है।